आज संसदमा बडो अचम्मको दृश्य देखियो।
हजुर।
हर्क साम्पाङ विरोध गर्न पर्चासहित उठे।
हो।
उठेपछि सभामुखले रुलिङ गरे। सभामुखले रुलिङ गर्दाखेरि उनी नबसेपछि उनलाई चेतावनी दियो,
चेतावनी दियो।
अभद्र व्यवहार गरे भनेर सभामुख डिपी अर्यालले उनलाई चाहिँ थर्कमान गराएर बसाउन लगाए। कसरी हेर्नु भएको छ?
यसलाई मैले कसरी भन्दा पनि आम नेपालीले अहिले यो एकदमै चासोको विषय र यो के गरेको होला भन्ने विषय भइरहेको छ हैन। यो कुराहरू चाहिँ दोहोरो रूपमा आइरहेको छ हैन। अब एकतर्फीले के भन्छ भन्दाखेरि यो खालि यो हर्कले किन चाहिँ यो संसदभित्र यो प्ले कार्ड देखाएर चाहिँ विरोध जनाइरहेको हो हैन, यो सरकारले किन सपोर्ट नगरेको भनिरहेको अवस्था छ भने अर्को पक्षले के भनिरहेको छ भन्दाखेरि हर्कले जे गरे ठिक गरे हैन, किनभने यो संसदभित्र सत्ता पक्ष मात्र हैन, सुन्नु न, प्रतिपक्ष पनि छ।
धेरैको मत डिपी अर्याल सभामुखले ठिक गरे भन्ने छ। हर्कले ठिक गरे होइन कि हर्क साम्पाङ स्ट्याटस लेखेर बोलिरहन्छन् मात्रै, उनी काम गर्दैनन्।
कसले त तपाईँले भनेर हुन्छ?
तर यो सरकार काम गर्न आएको सरकार हो, बालेन सरकार जो सभामुख हुनुहुन्छ डिपी अर्याल, उहाँले ठिक गरे भनेर सामाजिक सञ्जालमा छरपष्ट छ।
तपाईँले कसरी हर्कले काम गरेछ, तपाईँले कसरी हर्कले काम गरेछन्? उहाँको मेयर हुँदाखेरिको गरे हेर्नुहोस् न, बालेन शाह भन्दा राम्रो गरे खान तिनले।
होइन, उहाँले त्यो ढुङ्गा बोक्नुहुन्छ, उहाँको कति क्षेत्रमा उहाँले गर्न नसकेका कामहरूको बारेमा पनि केही सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा छरपष्ट पारिदिनु भएको छ।
श्रम गर्ने मान्छे हो। हो, त्यो रासोपाले खडा गरेको एक किसिमले साइबर बुलिङ छ के, त्यसले गरेको हो होइन। यसलाई नभन्नु, किनभने रासोपाभित्र हामी पर्दैनौँ, सर्वसाधारण पर्दैनौँ, त्यही भएर हामीले त्यस्तो हर्क साम्पाङलाई हामीले नराम्रो भन्ने कुरा गरेकै छैनौँ होइन। किनभने प्रतिपक्ष भनेपछि होइन प्रश्न सोध्ने होइन, आफ्नो जतिजना पनि मन्त्रीहरू छन् चित्त नबुझेको कुराहरू सोध्ने, त्यसको जवाबदेही हुनुपर्छ भनेर उहाँले भनिरहँदाखेरि माग गरिरहँदाखेरि खै त रासोपाको यो सरकारले सुनिदिएको, खै त सभामुख डिपी अर्यालज्यूले सुनिदिनु भयो? उहाँ त अहिले रासोपाको मात्रै सभामुख भएर बस्नु भएको छ डिपी अर्याल। यदि साँच्चीकै सभामुख हो भने प्रतिपक्षको पनि त सभामुख भइदिनु पर्यो नि त।
त्यसो भए के सभामुखले निष्पक्ष रुलिङ गर्नु भएको छैन भन्ने तपाईँको आरोप हो?
भएको छैन। मैले हो, गर्नु भएको छैन। विगतको दिनमा तपाईँले हेर्नुभयो भने त्यसरी कोही व्यक्ति प्ले, यो त हुन त पहिलोचोटि नै प्ले कार्ड देखाएको होइन, विरोध गर्ने बित्तिकै स्थगित हुन्थ्यो होइन, तर स्थगित नभए पनि कन्टिन्यू चलाइदिइरहनु भएको छ होइन। यस्तो लागिरहेछ कि सुन्नु न,
होइन, उहाँले त आफ्नै पार्टीको सदस्यमाथि पनि अङ्कुश लाउनु भएको छ, रुलिङ गर्नुभएको छ होइन?
सुन्नु न, होइन हामीले देखेछौँ।
उहाँकै पार्टीभित्रका माननीयले बोलेको शब्दधरि उहाँले आफ्नो के अरे रेकर्डबाट हटाउनको निम्ति रुलिङ गर्नुभयो। भनेपछि त्यसमा कसरी भेदभाव गर्ने? उहाँले त्यो नगर्न पनि सक्नुहुन्थ्यो नि त।
त्यसो भए सुन्नु न, त्यसो भए मैले अस्तिदेखि नै बोलिरहेको छु कि त्यसो भए यो संसद जुन संसद छ त्यो चाहिँ सत्ता पक्षको मात्र हो भनेर कानुन बनाउनु न त, प्रतिपक्ष बस्दैन नि त, प्रतिपक्षको सिटै हटाइदिनुहोस् होइन, बरु काटिदिनुहोस् होइन।
अब श्रम संस्कृति पार्टीका सबैलाई चाहिँ के अरे चेतावनी दिएको छ, भोलि गएर एमालेको पाला आउला, काङ्ग्रेसको आउला, कम्युनिस्टको आउला।
त्यस्ता चेतावनी सुन्नु न,
त्यसो भए के यो प्रतिपक्ष खाली गर्ने सोच हो त तपाईँको अर्थ यो हो?
सुन्नु न, यो त्यस्तो चेतावनीले यो न त्यो श्रम संस्कृतिलाई फरक पर्छ न हर्क साम्पाङलाई फरक पर्छ होइन। उहाँले कुनै पनि अभद्र व्यवहार गरेको होइन त्यहाँभित्र होइन। त्यहाँभित्र उहाँले कुर्सी टेबल फोर्नु भएको छैन। विगतमा हेर्नुभयो भने त्यही जो चाहिँ अहिले चाहिँ सत्ता पक्ष भएर बसेको छ उनीहरूले कुर्सी टेबल फोरेको अवस्था थियो होइन। तपाईँले कुरा गर्नुहुन्छ होइन, अनि अहिले यस्तो गरिराखन्, अनि कसरी तपाईँले गर्नु? यदि हर्क साम्पाङलाई यो सत्ता पक्षले विशेष गरेर सभामुखले चाहिँ बोल्न दिएन, मुख टालिदिइराख्यो भने हेर्नुहोस्, यो तपाईँले मैले अहिले बोलेका होलान्, राई लिम्बू मगर गुरुङ चाहिँ सबै सडकमा आउन बेर्सेनन् होइन, जातीयको हिसाबले चाहिँ आउन बेर्सेनन्। त्यही भएर यो चाहिँ अलिकति बुझेर गर्नुहोस् कि तपाईँले चाहिँ कसलाई चाहिँ रुलिङ गरेर बसिरहनु भएको, कसलाई चेतावनी दिइरहनु भएको भने प्रश्न सोधेको हो होइन, प्रश्न सोध्न पाइयो नि त, जवाबदेही भइदिनु पर्यो।
जुन संसदीय नियमावली छ त्यो संसदीय नियमावलीको दफाभित्र रहेर सभामुखले रुलिङ गर्दै हुनुहुन्छ।
हो, उहाँले पनि 15, सुन्नु न, उहाँले पनि 15 दफाको माग गरेर उहाँले पनि त्यही हिसाबले गरिरहनु भएको छ नि त।
उहाँले प्रष्ट दफा पनि देखाएर भन्नुभएको छ।
त्यो हिसाबले जसरी तपाईँले सभामुखलाई सही भन्नुभएको छ त्यो हिसाबले हर्क साम्पाङ पनि सही हुनुहुन्छ। उहाँले त एउटा सिस्टममा ल्याउन खोज्नु भयो नि त एउटा संसदलाई त, खै त संसदमा कुनै मन्त्री नगइदिने होइन। अब
सदनलाई सिस्टममा ल्याउने भने सभामुखले हो।
हो, खै त लिएर
यो मान्यज्यूहरू भनेको आफ्नो हदमा रहनुपर्छ। लगातार चाहिँ सभामुखले रुलिङ गर्दाखेरि भनिरहनु भएको छ।
तपाईँ सुन्नु न, तपाईँ अर्थ सुन्नु न, अर्थको बहस भइरहेछ नि, त्यहाँ अर्थमन्त्री नहुने होइन, सञ्चारको भइरहेछ, सञ्चार मन्त्री नहुने होइन।
हो, त्यसमा त गलत छ, त्यसमा त मैले टिका टिप्पणी गरिनँ।
अनि हो त्यसमा त बोलिरहनु भयो नि, तपाईँले के भन्नुभन्दा
उहाँ त मन्त्रीले बोलिरहँदाखेरि आज चाहिँ मन्त्रीले जवाब दिने कार्यक्रम होइन, उठेका प्रश्नहरू जति पनि थिए त्यसको चाहिँ जवाफ दिने, तर दोहोरो हुँदैन भनेर लगातार भन्नुभयो। त्यो कार्यसूचीमा छैन भन्दा भन्दै पनि उहाँले लगातार मलाई चाहिँ त्यो जवाफ चाहियो, जवाफ चाहियो भन्नु भएको छ।
होइन।
त्यसको अर्को पनि समय होला नि त, अथवा आकस्मिक समयहरू हुन्छ, सुन्ने समय, यो समय बोल्ने हो नि होइन र? लगातार त्यही कुरो सम्झाइरहनु भएको छ, त्यही पनि मान्नेज्यू मान्नुहुन्न, उठिरहनुहुन्छ, पर्चा देखाइरहनुहुन्छ, अनि यो त अपमान गरेको जस्तो हुन्छ अभियसली सभामुखलाई।
होइन, कसरी सभामुख श्रम संस्कृति पार्टीलाई अपमान गरेर तपाईँ सभामुखलाई अपमान भन्नुहुन्छ? तपाईँ कस्तो खालको प्रश्न गरिरहनु भएको छ तपाईँ?
अनि एमाले काङ्ग्रेस बसिरहेछ, माओवादी बसिरहेछ, आपत्ति उहाँलाई मात्रै किन भने क्या?
सानो सुन्नु न, सुन्नु न, मान्छे जब मान्छेलाई डोमिनेट गर्छ नि त्यसपछि बल्ल आपत्ति हुन्छ कि। 6जना 7जना भयो भनेर डोमिनेट गर्न पाइन्छ भन्नुहोस् त? 7जना थिए, एकजना घटेर 6जना छ होइन, 6जना भयो भनेर डोमिनेट गर्न पाइन्छ? बोल्न दिने नि, उहाँको बोल्ने बरु त्यो कम्तीमा रेकर्ड गरेको त्यो रेकर्ड सेभ गरेर राखोस् या नराखोस्, तर बोल्न त दिनु पर्यो नि। खालि चेतावनी दिएर हुन्छ? उहाँ त पछि हट्नै हुँदैन। उहाँ त भोलि पनि हेर्नुहोस्, भोलि पनि संसद छ, भोलि पनि उहाँ पक्कै पनि प्ले कार्ड लिएर बस्नुहुन्छ अनि लिन गर्न सक्छ त अनि सभामुखले?
अब 265 धारा सभासदहरूमा यदि सबैले चाहिँ त्यसरी बिचमा उठ्दै बोल्दै गर्ने हो भने त तपाईँको त एउटै सभा पनि सकिनको लागि हप्ता दिन लाग्छ त तपाईँको।
त्यसरी हेर्नु, सत्ता पक्ष उठ्दै हुँदैन, सुन्नु न, सत्ता पक्ष उठ्दै हुँदैन, प्रतिपक्ष मात्रै हो होइन।
त्यसरी त हुँदैन नि त।
तर हर्क साम्पाङजी पनि कुनै कुनै उहाँलाई चित्त नबुझेको कुरामा उठ्नु भयो, त्यो पाइन्छ होइन, संविधानले दिएको छ। कि त संविधानले, मैले भन्छु कि त संविधानले संसदमा सत्ता पक्ष मात्रै बस्ने हो भनेर बनाइदियोस्, उनीहरू साइड लाग्नुहुन्छ होइन। यदि छैन भने उहाँले झेल्न सक्नु पर्यो, सत्ता पक्षले प्रतिपक्षलाई झेल्न सक्नु पर्यो नि त। झेल्नै सक्नु हुँदैन होइन, इरिटेट हुनुहुन्छ, चेतावनी दिनुहुन्छ होइन, खालि दफाको कुरा गर्नुहुन्छ भने त्यो त अलिकति सुहाउँदैन नि त, त्यो हेर्नेलाई पनि सुहाउँदैन होइन। माग जायज छ त होइन, जय माटोको त माग जायज छ त होइन, त्यो माग जायज भएर बस्नु भएको होइन। जुन दफामा उहाँले चेतावनी दिनुभयो त्यही दफामा उहाँले प्रश्न सोध्नु भयो, त्यो पाइयो नि त। त्यही भएर कसैलाई पनि होच्याउने तलमाथि गर्न त यो सभामुखले पनि पाइँदैन नि त। यो सदन भनेको सत्ता पक्षको मात्र होइन, प्रतिपक्षको पनि हो भनेर त संविधानमा लेखेको छ त। अनि प्रतिपक्षलाई चाहिँ कुनै पनि सहभागी नगराइकन होइन कानुन बनाउने एक किसिमले त अनि कसरी हुन्छ त? अनि यो हेपा प्रविधि भएन त।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा केही भन्न चाहदिनँ। जुन हिसाबले हर्क साम्पाङजी गइरहनु भएको छ त्यही स्पिडमा तपाईँ जानुहोस् होइन। 3 करोड नेपालीले तपाईँलाई साथ दिन्छ र जुन हिसाबले तपाईँलाई अहिले यो सामाजिक सञ्जालमा तपाईँको फोटोहरू हुन्छ नि एआईबाट के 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 बनाएर हालिरहेको छ, यस्तो काम चाहिँ पक्कै पनि रासोपाको जुन तपाईँले भन्नु भएको छ, रासोपाका जुन खेतालाहरू छन् तिनीहरूले गरेका हुन् भनेर तपाईँले भनिरहनु भएको छ, त्यो पनि पक्कै हो। यस्तो कामहरू नगरिदिनुहोस् होइन। एउटा राम्रो व्यक्तिलाई एउटा श्रमदान गरेर खानुपर्छ, एउटा निस्वार्थ व्यक्तिलाई चाहिँ यत्तिकोसम्म चाहिँ तपाईँले चाहिँ तल गिराइदिएर हुन्छ नि गर्ने काम चाहिँ नगर्नुहोस्। किनभने जसको कोही पनि छैन त्यसको भगवान हुन्छ होइन, जसको कोही पनि छैन त्यसको लागि नेपाली जनता हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।